तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
गोसाई कमिटीलाई आजको यस कार्यक्रम बृहत कार्यकर्ता भेलाका सभा अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि कमरेड र ड्यासमा रहनुभएका सम्पूर्ण नेता कमरेडहरू र उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरूमा यो कार्यकर्ता भेलाको आयोजकलाई म हार्दिक धन्यवाद दिँदै सम्पूर्ण कमरेडहरूलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष आज धेरै नेता कमरेडहरूले बोल्नुहुनेछ। मलाई लाग्छ आज एउटा ऐतिहासिक क्षणमा हामी छौँ। त्यो इतिहासको महत्त्वपूर्ण पानाहरू हामी राजधानीवासीहरूले चाहिँ धेरै कुराहरू बुझेका छौँ, सुनेका छौँ, जानेका पनि छौँ। यसलाई म राजनीतिक विश्लेषण भन्दा पनि तपाईँ हामीले बुझेका कुराहरू के के छन् त? हाम्रो श्रद्धेय अध्यक्ष केपी कमरेडले समाजवाद उन्मुखको लागि समृद्ध नेपाल र सुखी नेपाली बनाउँ भनेर 2074 साल मङ्सिर 21 गतिको निर्वाचनपछि 2075 साल ज्येष्ठ 3 गतिको दिनलाई म सम्झिन्छु। त्यो भनेको हाम्रो एकीकृत पार्टी बन्यो। यो पार्टी बनिरहँदाखेरि हामी एकदमै उत्साहित भएका थियौँ र नेपालका जनताहरू यति खुसी थिए कि संसारका धेरै देशहरू दुखी भइरहेको अवस्थामा नेपालका जनताहरू समृद्ध र सुखी नेपाली बनाउँछ, यो अब देश र समाजवाद उन्मुख हुन्छ भन्ने कुराहरू हामीले सुनेका थियौँ, बुझेका थियौँ र जनताहरू 2/3 झन्डै झन्डै हाराहारीमा चाहिँ हाम्रो मत दिएको थियो। मैले 2075 साल ज्येष्ठ 3 गतिको सम्झना कमरेडहरूलाई किन सुनाएको भन्दाखेरि यदि 2075 साल, 2076 साल, 2077 साल ज्येष्ठ 3 गते मात्रै हामीले चाहिँ यति सङ्गठनमा यति मात्रै भेलामा चाहिँ यसरी भाषण मात्रै गर्न पायो भए पनि सम्भवतः मेरो विचारमा आज पार्टीको धेरै कुराहरू हुँदैन थियो। सङ्गठन भनेको नै हामी एउटा जग थियौँ, त्यो जगलाई चाहिँ हल्लाउने काम कहाँबाट सुरु भएको रहेछ त भन्ने कुराहरू तपाईँ हामी सबलाई थाहा छ हेर्नुहोस्। र मलाई आज पनि सम्झना छ केपी कमरेडले भन्नुभएको र लिखितै दस्तावेज पनि तपाईँ हाम्रो अगाडि छ। प्रधानमन्त्रीले के भन्नुभयो त भन्दाखेरि नयाँ पुस्तालाई हस्तान्तरण गरौँ न पार्टी। अहिले तपाईँ हेर्नुहोस् त नयाँ पुस्ता छ कि छैन, पछाडि एकचोटि फर्केर हेर्नुहोस् प्लिज, मेरो अनुरोध। आज हामी सँगसँगै हिँडेका हाम्रो रगत पसिना बगाएका साथीहरू बाहेक नयाँ पुस्ता छ कि छैन? कति सालदेखि लागेका छौँ, यो मेरो तपाईँहरूलाई पनि प्रश्न हो। नयाँ पुस्ता जाउँ भन्दाखेरि अप्ठ्यारो हो। 2077 साल चैत्र 25देखि 29सम्म महाधिवेशन गर्नुहोस्, म अध्यक्ष बन्दिनँ भनेको कुरा चाहिँ नराम्रो कुरा थियो। जनताले दिएको मत 5 वर्षको लागि दिएको हो। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ पाएको मतलाई चाहिँ 5 वर्ष चलाउँछु, त्यसपछि म प्रधानमन्त्री बन्दिनँ भन्ने कुराहरू के हो? यो गलत हो। कार्यकर्ता सबैले बुझ्ने कुराहरू सबैभन्दा धर्मको कुरा पनि सोच्नुपर्छ। हेर्नुहोस्, छातीमा हात राखेर भन्नुपर्छ यो मुलुकको समृद्ध र सुखी नेपाली बनाउँछ भनेर चाहिँ को को लागेका थिए। हिजो 17,000 मान्छे मरेका दिनहरू पनि हामीले सम्झना गर्नुपर्छ। शान्ति सम्झौतामा ल्याउन के के दिनहरू अप्नाएका थिए, यी सबै कुराहरू पनि स्मरण गर्नुपर्छ। हिजो जनतन्त्रको नाममा हाम्रो घरबाट छोराछोरी निस्किँदाखेरि भोलि घरमा फर्किन्छ कि फर्किँदैन भन्ने हाम्रो शङ्का थियो। कसको घरमा आज बम पड्किन्छ कि भन्ने थियो, कसको घरमा चाहिँ भोलि अपहरण पर्छ भन्ने कुराहरू थियो। तर आज यी सबै छोडेर शान्ति प्रक्रियामा आएर 2/3 कम्युनिस्ट पार्टी हुँदाखेरि आज एक थान प्रधानमन्त्री फेर्ने हो हामीले। आज एक थान प्रधानमन्त्री, त्यो पनि 70 वर्षको कालखण्डमा हेर्नु होला, प्रधानमन्त्रीका धेरै बिल लगाएका मान्छेहरू हुनुहुन्छ उहाँहरू। तर केपी ओलीको अहिलेको सरकारको जतिको विकास निर्माण तपाईँहरूले छातीमा राखेर त्यो पनि भन्नुपर्छ। आज यो कुरा पनि हामीले नेपाली जनतालाई बुझाउनुपर्छ। यो 3 वर्षको कार्यकालमा जति विकास भयो, जति आज समृद्ध बनाउने कोसिस र सुखी नेपाली बनाउने कोसिस भयो, अगाडिको दिनहरू हेर्नु होला। यी धेरै खानका चाहिँ प्रधानमन्त्रीहरू बसिरहेका राख्नु भएको छ, जसले हाम्रो पार्टीले अब नेताहरूलाई गाली गर्दैछ। त्यो गाली गर्ने हैसियत पनि मलाई लाग्छ उहाँसँग छ कि छैन मलाई थाहा छैन। होइन भने अब आउने दिनमा कुन क्षेत्रबाट चुनाव जित्ला मैले यसो ख्याल गरी हेरेको छु। गाह्रो छ यदि चुनाव फेरि पनि सूर्य चिन्हमा आएर बसेन भने। त्यसकारण मैले कमरेडहरूलाई यो आज भाषणको रूपबाट मैले यति कुरा मात्र राख्छु। मैले नेपालको इतिहास एउटा हामी सगरमाथा भएको देश भनेर चिनाउँछौँ। बुद्धले जन्मेको, शान्ति दूतले जन्मेको देश भन्छौँ। 85,000 मेगावाट निकाल्ने क्षमताको पानी भएको देश भन्छौँ हामी। हामीसँग सांस्कृतिक धरोहरका धेरै चिजहरू भएको भन्छौँ र प्राकृतिक सौन्दर्यताले भरिएको यो मुलुक नेपाल भनेर चिनाउँछौँ र वीर गोर्खालीको नामले पनि चिन्छौँ हामी। त्यसमध्ये सबैभन्दा रमाइलो कुरा के भन्दाखेरि साङ्गीतिक क्षेत्रमा पनि विश्व रेकर्ड राख्न सक्छ भन्ने कुरा चाहिँ नेपाली जनतासँग छ भन्ने सुनायो। नेपाल कम्युनिस्ट पार्टीको एउटा मेम्बरले र नेपाल सरकारको एउटा मन्त्रीले आज विश्व रेकर्ड साङ्गीतिक क्षेत्रमा राखेको छ। यो सबैभन्दा विश्वको लागि एउटा नमुनाको चाहिँ नेपाल पनि हो। हेर्नुहोस्, जैविकतामा विविधता जोडेको देश हो। त्यसकारण मैले आज तपाईँहरूको बिचमा भाषण भन्दा पनि मैले गीतबाटै भाषण चाहिँ सुन्नु होला भनेर त्यो चाहिँ अनुरोध गरेँ। अब मैले सुरु गरेँ, अलिकति यो चाहिँ मिलाउनु है भाइ, अलिकति चाहिँ इको चाहिँ राखिदिनु, अनि स्वर चाहिँ मेरो मिठास सुनिन्छ। तपाईँले गीत गाउनु चाहिँ सुरु गरेँ। मैले कमरेडहरूलाई गीतको चाहिँ भाकामा चाहिँ तपाईँहरू डुब्नु भयो भने मलाई लाग्छ हामी सबै कार्यकर्ताको भाकासँग मिलाउन सकिन्छ र नेपाल हाम्रो जननीसँग पनि हामीलाई जोड्ने चाहिँ अभ्यास हो। साङ्गीतिक क्षेत्रले संसारभरिका कुनै पनि मानवलाई नजोडेको छैन। कुन भाषा र कुन भेषले चाहिँ यो गाउँछ भन्ने चाहिँ कुरा होइन, सबैले साङ्गीतिक क्षेत्रको त्यो विषयमा निपुण हुन्छ। मलाई थाहा छ एक दिन बेलायतमा जङ्गबहादुर जानुभएको थियो। जङ्गबहादुर त्यो अङ्ग्रेजी गीत सुन्दा सुन्दा एकदम थपथपाइरहेको थियो एकजना मान्छेलाई कि, अनि सँगैको मान्छेले चाहिँ त्यो जसले थप त्यो कानमा एकदम यसो यसो गरिरहेको थियो गीत सुन्दै उसको गीतको तालमा। अनि उसले त्यो सरकार महाराज तपाईँले के गर्नुभएको, यो अङ्ग्रेजी बुझ्नु भएको, तपाईँले गीत बुझ्नु भएको छ भनेर सोधिन्छ कि, यो अङ्ग्रेजी त बुझेको छैन मैले भनेको। अनि किन तपाईँ यसरी थपथपाइरहेको छ, उफ्रिरहेको छ, किन यो भनेर भन्दाखेरि उसले भनेछ, ए बाबु तिमीलाई केही पनि थाहा छैन, जङ्गलमा कोइलीले गाउँछ नि, कोइलीले के भनेर गाएको तिमीलाई थाहा छ भनेर सोधेछ। कोइलीको मिठो धुनमा पुगिहाल्यो मलाई, त्यो के को भाषामा गाएको भनेर सोध्नुपर्छ र भनेर भनेको। ऊ बेलाको जङ्गबहादुरको कुरा मैले साङ्गीतिक क्षेत्रमा यति महत्त्वपूर्ण छ। आज साङ्गीतिक क्षेत्रको चाहिँ एउटा महत्त्वपूर्ण भूमिकामा नेपाल पनि छ। र गीत चाहिँ सुरु गरेको, धन हुनेलाई मन देऊ, मन हुनेलाई सारथी बनाऊ, धन हुनेलाई मन देऊ, मन हुनेलाई सारथी बनाऊ, प्रीति गाँस्ने साइनो देऊ, गाउँ गाउँ पुग्ने पाइला देऊ, फेरि एउटा बुद्ध पठाऊ, फेरि एउटा बुद्ध पठाऊ। धरती फोड्ने बारुद होइन, मन फर्काउने ज्ञान देऊ राजन, धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ। बेदिलले म बुद्ध पाउँछु, दर्शन पाए म पाइला सार्छु, अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। अब अर्को चाहिँ यो चाहिँ एकदम ध्यानपूर्वक सुनिदिनु भएको म धन्यवाद पनि भन्छु। र गीत गाउनु भनेपछि चुप लागेर बस्छ, भाषण भनेपछि गफ गरिहाल्छ कि फेरि। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया स्वर्ग